यहाँलाई फेरि पनि स्वागत छ। हामी आज राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत २०७५ साल फागुन महिनाको २ गते शुक्रबारको लागि र सँगसँगै यो २ गते शुक्रबारको लागि बिहिबारको दिनमा विशेष पर्व परेको छ, तपाईलाई थाहा छ। तर धेरै मान्छेलाई आजको पर्वको बारेमा थाहा नहुन पनि सक्छ, किनभने हामीलाई आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने यसरी भनिन्छ नि, त्यसो भएर पनि थाहा नहुन सक्छ। आज विशेष द्रोणनवमी पर्व परेको छ, यही कुराकानी राख्यौँ। अब सम्वतमा शकसंवत् 1940 हो भने फेब्रुअरी महिनाको 14 तारिक, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1139 सिल्लाथ्व माघ शुक्ल पक्षको नवमी तिथि परेको छ भने नक्षत्रमा रोहिणी नक्षत्र परेको छ, योगमा वैधृति योग परेको छ अनि सँगसँगै आनन्दादि योगमा उत्पात योग परेको छ। चन्द्रमा वृष राशिमा रहेका छन्। यस अर्थमा यात्रामा निस्कँदा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनु भयो भने बढीभन्दा बढी राम्रो हुन्छ र सँगसँगै आज बैतडी गुजरमा बनारसी पूजा पनि हुन्छ भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ अरे। राम्रो किसिमको दिन छ, प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने कुनै विशेष खुसीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि प्रस्ताव आउन सक्छ। वातावरण मिल्न सक्छ।
तुला राशि,
तुला राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यापारमा हानि बेहोर्नुपर्छ र कर्मचारीले अपजस बेहोर्नुपर्छ कि भन्ने संकेत गर्दैछ। यात्रा घातक बन्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहिरहनेछ।
मकर राशि,
मकर राशिका लागि भने आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ने अवस्थाको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। बौद्धिक र सृजनात्मक सफलता मिल्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:46 देखि बिहान 12:46 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा अभिजित मुहुर्तहरू राम्रो मानिन्छन् र सँगसँगै राहुकाल दिउँसो 1:41 देखि दिउँसो 3:04 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरेका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन वा नयाँ काम विशेष काममा बाधा व्यवधान हुन सक्छ भनेर बताएको छ। सँगसँगै मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सबल बन्नेछ। तपाईँको दिमाग सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ र काममा सफलता प्राप्त हुनेछ।
कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि बच्न सक्नुहुन्छ भनेर यसरी यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद भनिन्छ। यो खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। र सँगसँगै नयाँ विशेष काम जुरेका कामहरूमा चाहिँ नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृको काम आजलाई राम्रो जुरेको छ। र सँगसँगै विशेष गरेर बिहिबारको दिन हो। बिहिबारको दिनमा विद्यासँग सम्बन्धित कुरा, ज्ञान आर्जनसँग सम्बन्धित कुरा राम्रो मानिन्छ भने तपाईँले कुनै नयाँ किसिमको औँठी, पत्थर, बुट्टी, लकेट यस्तो लगाउनु भएको छ, यसले चाहिँ विद्यासँग सम्बन्धित कुराकानी गर्छ वा पुष्पराज लगाउनु भएको छ भने विशेष राम्रो आजको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नुहोला। सँगसँगै नजिकमा परीक्षा आउँदैछ वा कुनै इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, हुन्छ नि, कुनै प्रशिक्षणहरू दिँदै हुनुहुन्छ भने पनि तपाईँले आजको दिनमा नयाँ कुरा सिक्दै हुनुहुन्छ भने पनि बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः, ओम ब्रेम बृहस्पतये नमः। सँगसँगै आफूभन्दा अग्रज, आफूभन्दा ठुला बडा व्यक्तिहरूसँग मनमुटाव भइरहेको छ, त्यति राम्रो भइरहेको छैन, सम्बन्ध बिग्रिरहेको छ भने पनि तपाईँले आजको दिनमा बृहस्पतिको मन्त्र अधिक मात्रामा भन्नुभयो भने राम्रो हुन्छ। ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण यसले धेरै धेरै अर्थमा राम्रो गर्छ। अनि बिर्सने स्वभाव छ, भुसुक्क बिर्सिनुहुन्छ, ला के गर्ने पो होला, के पो थियो, चाबी बिर्सिन्छ, कहिले कहिले अर्कै थोक बिर्सिन्छ, हुन्छ नि। बिर्सने बानी छ भने पनि तपाईँ आजको दिनमा पहेँलो फुलमा बोट बिरुवामा पानी लगाउनु, त्यहाँ नजिकमा बस्नु, लामो लामो श्वास फेर्नु, बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुनेवाला छ। कुनै पनि दिमागसँग सम्बन्धित रोग छन्, डिप्रेसन होस्, टाउको दुखिरहने होस्, यस्तो अवस्थामा पनि तपाईँले मठ मन्दिरमा जाने, दर्शन गर्ने, पहेँलो चिज चढाउने, पहेँलो चिज प्रसादको रूपमा खाने आजको लागि विशेष राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ आजको महा उपाय। सँगसँगै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यही नम्बरबाट भेट्नुहुन्छ भने यो नम्बरबाट तपाईँले भाइबरमा पनि भेट्न सक्नुहुन्छ। 9841405073 यही मोबाइल नम्बरबाट हामीलाई टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोन गरेर आफ्नो चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ। पालो लिएर कुराकानी गर्न सक्नुहुन्छ। हाम्रा कर्मचारी साथीहरूले तपाईँलाई पालो लिने नियमका बारेमा बताउनुहुन्छ र हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई अझ विशेष धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।